प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सडक किनारामा घरले कालीगण्डकी करिडोरको काममा अवरोध, स्थानान्तरणका लागि पहल कदमी शून्य। र धनुषामा सरकारी कार्यालयले नै बुझाउँदैन विद्युत महसुल, कर्मचारीकै आलटालले मुख्यमन्त्री र मन्त्री परिषद कार्यालयमा बक्यौता।
प्रदेश विशेष, presented by Asian Paints.
हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट भेटिएपछि सीमावर्ती नाका काकरभिट्टा र भैरवामा सतर्कता बढाइएको छ। भारत आउजाउ गर्ने व्यक्तिबाट नयाँ भेरिएन्ट भित्रिन सक्ने जोखिम बढेपछि दुई नाकामा सावधानी अपनाइएको हो। काकरभिट्टामा भारतबाट नेपाल प्रवेश गर्ने भारतीय नागरिकलाई खोप कार्ड र परिचय पत्र अनिवार्य गरिएको छ। नेपाली नागरिकले परिचय पत्र देखाएर प्रवेश पाउनेछन्, तर सीमा नाकामा अनिवार्य एन्टिजेन परीक्षण भने गर्नुपर्ने हुन्छ। बाँके, बर्दिया र कैलाली जस्ता धेरै धान उत्पादन हुने जिल्लामा कार्तिक पहिलो साता भएको बेमौसमी वर्षासँगै भएको डुबानले कम्तीमा 10 अर्ब रुपैयाँ बराबरको धान बाली क्षति भएको तथ्याङ्क सङ्कलन भएको छ। बाँकेमा 1 अर्ब 97 करोड, बर्दियामा 3 अर्ब र कैलालीमा 4 अर्ब 50 करोड मूल्य बराबरको धान क्षति भएको सरकारी तथ्याङ्क छ। क्षतिको सबै विवरण सङ्कलन भए पनि किसानले क्षतिपूर्ति भने पाएका छैनन्। सरकारले एकजना किसानलाई बढीमा 55,000 रुपैयाँ भन्दा बढी क्षतिपूर्ति दिने निर्णय गरेको छ, तर कहिले दिने हो भन्ने अझै टुङ्गो लागेको छैन। कपिलवस्तुको शुद्धोधन गाउँपालिकामा 6 दिनदेखि तालाबन्दी छ। प्रमुख प्रशासकीय अधिकृत सरुवा भएर आएपछि उनलाई हाजिर गराउने वा नगराउने भन्ने विषयमा अध्यक्ष निसार अहमद खाँ र उपाध्यक्ष सुधादेवी पाण्डे पक्ष विपक्षमा उभिएका छन्। अध्यक्षले प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउन खोजे पनि उपाध्यक्ष पक्षले मानेका छैनन्। गत कार्तिक 2 गते नयाँ प्रमुख प्रशासकीय अधिकृत दिनेश गौड आएपछि जनप्रतिनिधिहरूबीच विवाद बढ्दै गएको हो। निर्वाचन कार्यालय धनकुटाले फोटो सहितको मतदाता नामावली सङ्कलनका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने भएको छ। नामावली अद्यावधिक नभएकै कारण उमेर पुगेका ठूलो संख्याका नागरिक मतदानबाट वञ्चित हुन सक्ने भन्दै निर्वाचन कार्यालयले धनकुटाले 6वटा स्थानीय तहमा नाम दर्ता गर्न कर्मचारी खटाउने तयारी गरेको हो। देशका विभिन्न स्थानमा आज भएको दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। अछाममा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 29 जना घाइते भएका छन्। मंगलसेनबाट धनगढी जाँदै गरेको बस कैलाश खोला नजिकै दुर्घटना भएको हो। घाइते 5 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। यता कास्कीको अन्नपूर्ण गाउँपालिकाको पाउदुरमा बिहान बस दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। यस्तै रामेछापमा भएको ट्रक दुर्घटनामा चालकको ज्यान गएको छ। धनुषामा विद्युत महसुल नबुझाउनेमा सरकारी कार्यालयहरू नै अगाडि देखिएका छन्। विद्युत महसुलको नाममा वर्षेनी बजेट विनियोजन हुँदै आए पनि कर्मचारीले समयमा चुक्ता गर्न चासो नदिँदा मुख्यमन्त्री तथा मन्त्री परिषद लगायतका कार्यालयहरूले महसुल तिरेका छैनन्।
प्रदेश 2 को सर्वोच्च प्रशासनिक निकाय यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। सुशासन र पारदर्शिता कायम गर्ने र गराउने मुख्य जिम्मेवारी वहन गर्नुपर्ने निकाय मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2076 कार्तिक यता विद्युत महसुल तिरेको छैन। 2 वर्षदेखि महसुल नबुझाएकै कारण विद्युत प्राधिकरणलाई प्रदेश सरकारले जरिवाना सहित 1,67,000 भन्दा बढी रकम बुझाउन बाँकी छ।
म यसलाई हेरेर छिटै नै यसलाई चाहिँ भुक्तानी गर्ने चाहिँ प्रयास गर्छु।
जनकपुर चुरोट कारखानालाई मधेस भवन नामाकरण गरेको यस परिसरभित्र मुख्यमन्त्री कार्यालय लगायत प्रदेश प्रमुखको कार्यालय आवास, विभिन्न मन्त्रालय र मन्त्रीहरूको निवासको विद्युत बक्यौता बाँकी रहेको हो। त्यस्तै प्रादेशिक अस्पतालले पनि विद्युत महसुल बुझाउन चासो दिएका छैनन्। छुट्टा छुट्टै दुईवटा मिटर जरान गरिएको यस अस्पतालले जरिवाना सहित 2 करोड 40 लाख रुपियाँ भन्दा बढी विद्युत रकम तिर्न बाँकी छ।
गल्ती भएको छ उहाँहरूको। उहाँहरूले चाहिँ जति सक्दो चाँडो तिर्नुभयो भनेदेखि राज्यकै सम्पत्ति, राज्यकै निकाय हो होइन, राज्यमै जाने हो, त्यसले गर्दा कसैको खल्तीबाट जाने होइन, बजेटको पक्कै पनि त्यहाँ व्यवस्था हुन्छ।
विद्युत प्राधिकरणको जनकपुर वितरण केन्द्रका अनुसार 27 करोड बक्यौता मध्ये संघ र प्रदेश मातहतका जनकपुर धाममा रहेका सरकारी कार्यालयहरूको 20 करोड भन्दा बढी विद्युत महसुल तिर्न बाँकी छ।
विद्युतको हाकिम साहबलाई मैले त्यसमा होमवर्क गर्न भनेको छु, उहाँले होमवर्क गरेर ल्याउनुहुन्छ, त्यो अनुसार चाहिँ म उहाँलाई सहयोग गर्छु। उहाँले आफ्नो ऐन नियमअनुसार उठाउनको लागि जे गर्नुहुन्छ, अन्तिम पर्यो भने विद्युत काट्नेसम्मको पनि काम हुन सक्छ।
अतिथि सत्कार, मसलन्द, पानी, विद्युत लगायतका शीर्षकमा वर्षेनी बजेट छुट्याउँदै आए पनि प्रदेश सरकार लगायतका कार्यालयहरूको अटेरीले विद्युत बक्यौता बढ्दै गएको हो। बिजुली महसुल मात्र होइन कि चुहावट पनि 28% भन्दा बढिरहेको छ। प्राधिकरणले स्थानीय प्रशासनको सहयोगमा बिजुली चोरी नियन्त्रणतर्फ अग्रसर हुनु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
नेकपा एमालेको दशौं महाधिवेशनबाट पुनः केपी शर्मा ओली अध्यक्षमा निर्वाचित भएका छन्। सर्वसम्मत हुने ओलीको आकांक्षामा भीम रावलले चुनौती खडा गरेपछि महाधिवेशनमा आज भएको मतदानबाट ओली बहुमतले विजयी भएका हुन्। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा सहकर्मी राजु चौधरी हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। राजुजी, एमालेको नयाँ केन्द्रीय कमिटी गठन भएपछिको बैठकपछि बैठकमा के के छलफल भयो, केही जानकारी छन्?
रुबिनाजी, भर्खरै मात्र नवनिर्वाचित नेकपा एमालेको कमिटीले शपथ ग्रहण गरेको छ र अहिले नेकपा एमालेका नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीले अहिले सम्बोधन गरिरहनु भएको छ निर्वाचित भएपछि, र उहाँको सम्बोधनपछि नै मात्र नेकपा एमालेको यो पहिलो केन्द्रीय कमिटीको बैठक बस्नेछ यही बन्द सत्र हलमा, र अहिले सम्बोधनको क्रम चाहिँ जारी छ, अरू त्यसपछि मात्र चाहिँ बैठक बस्नेछ। रुबिनाजी।
महाधिवेशनको समीक्षा चाहिँ के भएको छ?
रुबिनाजी, यो 3 दिन भनिएको महाधिवेशन 5 दिनसम्म लम्बियो र यसमा यो महाधिवेशनले गर्दाखेरि जुन एउटा प्रतिनिधिहरूले एउटा निर्धारित समयमा सकिन्छ भन्ने एउटा आकाङ्क्षा थियो उनीहरूको, तर त्यो चाहिँ पुरा भएन र लम्बिँदाखेरि चाहिँ धेरै प्रतिनिधिहरूले दुःख सहनु परेको अवस्था रह्यो। र समग्रमा भन्दाखेरि नेकपा एमालेको यसपटकको महाधिवेशनमा निर्वाचन भए पनि एकपक्षीय रूपमा चाहिँ नतिजाहरू आएको देखिन्छ र यसरी हेर्दाखेरि अब नेकपा एमाले अब कसरी अगाडि बढ्छ, जो जो पराजित भए उनीहरूलाई कसरी अब नयाँ नेतृत्वले समेट्छ, त्यो चाहिँ अब महत्त्वपूर्ण विषय बनेको छ। र अब नेकपा एमालेलाई अब मुख्य जिम्मेवारी अब फेरि केपी शर्मा ओलीको काँधमा आइपुगेको छ र सबैले समेट्नुपर्ने अवस्था देखिएको छ। अब कसरी हुन्छ यो कमिटीले एमाले कसरी रुष्ट समूहलाई जस्तै भीम रावल पक्षहरूलाई कसरी समेट्छ त्यो हेर्न बाँकी छ। र यो चाहिँ समग्र रूपमा भन्दाखेरि यसपटकको नेकपा एमालेको महाधिवेशन एउटा उत्साहपूर्ण रूपमा पनि भयो र यो ढिलाइका जुन यो कार्यतालिका निकै फेरबदल हुँदै गयो र यसले गर्दाखेरि एउटा केही निराशाको रूपमा पनि यो चाहिँ परिणत चाहिँ भयो। रुबिनाजी,
राजुजी, अब महाधिवेशन सम्पन्न भइसकेको छ, नयाँ केन्द्रीय कमिटीको छलफल पनि अहिले भने जारी रहेको छ। यसपछि एमालेका कार्यकर्ताको थप कार्यक्रमहरू के रहेका छन्, यसबारे केही जानकारी छ?
यसपछि आज कुनै पनि कार्यक्रम रहेका छैनन्। अब केही यो बन्द सत्र हलमा अहिले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरिरहेका छन् र त्यसपछि केन्द्रीय कमिटी बैठक बस्नेछ र हामीले जानकारी पाएअनुसार भोलि नयाँ केन्द्रीय समितिले पत्रकार सम्मेलन गरेर थप आफ्नो धारणाहरू सार्वजनिक गर्ने हामीले जानकारी पाएका छौँ। र अहिले भने बन्द सत्र हलमा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरिरहेका छन् र उनको छेउमा पराजित भएका अध्यक्षमा पराजित भएका भीम रावल रहेका छन्। र समग्र रूपमा मैले थोरै जानकारी गराउन चाहन्छु जुन शपथ ग्रहण समारोहको बिचको र जुन एउटा निर्वाचन समितिले एउटा विजय घोषणाको कार्यक्रमलाई मैले थोरै यसमा जोड्न चाहेँ र सबैले ताली बजाइरहँदाखेरि अध्यक्ष पराजित भीम रावल भने निकै शान्त रहेका थिए। उनले ताली बजाएनन्, त्यहाँ उनले कुनै प्रतिक्रिया दिएनन् र उनी एक्लो रूपमा र उनले चाहिँ केन्द्रीय कमिटीमा भीम रावल निर्वाचित पनि भएका छन्, तर उनले केन्द्रीय कमिटीको आफू निर्वाचित भए पनि आफू चाहिँ केन्द्रीय सदस्यमा नरहने र आफू एक पदमा मात्र उम्मेदवार दिएको भनेर उनले भनेका छन् र अहिले उनी बन्द सत्र हलमै र सोही कार्यक्रममै रहेका छन्। र यसरी चाहिँ यो कार्यक्रमपछि चाहिँ अब भोलि पत्रकार सम्मेलन बाहेक अन्य कुनै कार्यक्रम हामीलाई अहिलेसम्म चाहिँ औपचारिक रूपमा जानकारी गराएको छैन। रविनाजी,
नेकपा एमालेको दशौं महाधिवेशन सम्पन्न भइसकेको अवस्थामा अहिलेको त्यहाँको माहौल चाहिँ कस्तो रहेको छ, पछिल्लो त्यहाँको अवस्था चाहिँ के छ त?
अहिले भने शान्त जस्तै माहौल बनेको छ। सबैजना अहिले बन्द सत्र हलमा राखिएको छ र अहिले विशेष गरी हिजोको दिन दिउँसोसम्मको अवस्थामा प्रतिनिधिलाई मात्र प्रवेश दिएको थियो भने अहिले हलमा कार्यकर्ताले भरि भराउँछ। अहिले वरपर रहेका सबै कार्यकर्ताहरूलाई बन्द सत्र हलमा प्रवेश गर्न दिएको छ र अध्यक्ष केपी शर्मा ओलीको भाषण सुन्न र त्यो सबै प्रक्रियाहरू हेर्नका लागि यहाँ चाहिँ व्यवस्था गरिएको छ। सबै कार्यकर्ताहरू अहिले भित्र पसेका छन् र बाहिर अहिले सामान्य रूपमा छ र यो बन्द सत्र हलमा रहेका संरचनाहरू सबै पनि उठाइसकिएको छ र अहिले फेरि पुरानै अवस्थामा यहाँ फर्किँदैछ र यहाँ अहिले वातावरण अहिले सामान्य रूपमा छ र यो कार्यक्रम सकेपछि पक्कै पनि एउटा यहाँ उत्साहमय देखिन्छ। यहाँ फुलमाला लगाउने काम अझै बाँकी नै छ। विजयी उम्मेदवारहरूलाई उनीहरूलाई बधाई दिने क्रम अझै पनि जारी छ। त्यो चाहिँ अब यो कार्यक्रम सकिएपछि थप बढ्ने चाहिँ देखिन्छ। रुबिनाजी।
हस् राजुजी, जानकारीको लागि धन्यवाद। उनी थिए हाम्रा सहकर्मी राजु चौधरी चितवनबाट। नेकपा एमालेको 10औं महाधिवेशन सम्पन्न भइसकेको छ र अहिले नयाँ केन्द्रीय कमिटिको बैठक पनि छलफल जारी रहेको छ र त्यहाँको पछिल्लो अवस्था के छ यसबारेमा हामीले जानकारी लियौँ। प्रदेश विशेषमा अब भने आजको राउन्ड अप। एमालेको अध्यक्षमा केपी शर्मा ओली दोस्रो पटक निर्वाचित। ओलीले 1837 मत पाउँदा प्रत्याशी भीम रावललाई 213 मत। कर्णाली प्रदेशमा मन्त्रीपरिषद विस्तार, मुख्यमन्त्री शाहीद्वारा प्रदेश सभामा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश। धनुषामा सरकारी कार्यालयले नै बुझाउँदैनन् विद्युत महसुल, कर्मचारीकै आलटालले मुख्यमन्त्री र मन्त्रीपरिषद कार्यालयमा बक्यौता। र सडक किनाराका घरले कालीगण्डकी करिडोरका काममा अवरोध, स्थानान्तरणका लागि पहलकदमी शून्य।
Pradesh Bishesh, presented by Asian Paints.
Bharat र चीन जोड्ने त्रिदेशीय पारवहन मार्गका रूपमा सञ्चालनमा ल्याउन खोजिएको कालीगण्डकी करिडोरको काम बेला बेलामा रोकिने गरेको छ। भारतीय निर्माण कम्पनीले कालो पत्रे गर्ने ठेक्का लिएको भए पनि व्यक्तिका घर स्थानान्तरण नहुँदा काममा अवरोध आउने गरेको हो।
सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको रामदी पिपलडाँडादेखि पूर्व नवलपरासीको सिमाना राईका भन्ज्याङसम्म झण्डै 100 घर सडक किनारामा परेको छ। राईका भन्ज्याङदेखि महेन्द्र राजमार्गको गैँडाकोटसम्म पनि कम्तीमा 150 घरहरू बनेकाले हटाउनु पर्ने हुन्छ। तर कालीगण्डकी करिडोर आयोजनाले अहिलेसम्म ती घर व्यवस्थापनका लागि कुनै पहल नगरेको स्थानीय बासिन्दाको गुनासो छ। 10 वर्ष अघि घरको लगत सङ्कलन गरेर लगे पनि अहिलेसम्म क्षतिपूर्तिको कुनै पहल नभएको हो। अन्यत्र कालोपत्र भएर सर र सवारी साधन गुड्दा आफ्नो घर छेउमा भने धुलाम्य र साँगुरो सडक भएको चित्त बुझेको छैन। तर पनि केही क्षतिपूर्ति पाउने आशमा उनीहरू यत्तिकै बसेका छन्।
5 घर जाने भनेर करिडोर अफिसमा सबैले कागजपत्र बुझाइसकेको छ। अनि करिडोर अफिसले वास्ता नगरेको भएर यो बाटो उहाँबाट पैसा आयो भने हामी भर्खर बनाइदिन्छौँ भनेर यो ठेकेदारले भनिरहेको छ।
बाटो हिँड्न मलाई पनि बर्खामा नै हिँड्दामा दुःख, धुलो भित्रै घरमा भान्सा कोठामै जाने, छिटोमा छिटो पिच गरिदिनु पर्यो।
सरकारले प्राथमिकतामा राखेर काम गरिरहेको कालीगण्डकी करिडोरको पहिलो खण्ड भारतको ठुटीबारी नाकादेखि पूर्वी नवलपरासीको गैँडाकोट, गैँडाकोटदेखि पाल्पाको रामदी पिपलडाँडामा पर्छ। गैँडाकोटदेखि रामदी खण्डको 131 किलोमिटर मध्ये 30 किलोमिटर बढीमा कालोपत्र र अधिकांश स्थानमा ग्राभेल भइरहेको छ। तर बीचबीचमा पर्ने घरको मुआब्जाका कारण विवाद भएपछि निर्माण व्यवसायीले काम गरेको छैन। कालीगण्डकी करिडोर आयोजनाले भने दायाँ बायाँको क्षेत्र, घरहरू, जंगलको विवाद बिस्तारै समाधान हुने जनाएको छ।
घरहरूको सबै इन्भेन्ट्रीहरू हामीले राखिसकेका छौँ, तयार गरिसकेका छौँ। अब प्रारम्भिक यो प्रक्रिया अगाडि बढाउनको यो जुन प्रारम्भिक अधिकारी तोक्ने प्रक्रिया चाहिँ क्याबिनेटबाट स्वीकृत गर्नुपर्ने हो, त्यो मन्त्रालयमा पुगिसकेको छ फाइल।
कालीगण्डकीको किनारै किनार निर्माणाधीन करिडोरलाई लाइफलाइन आयोजनामा राखिएको छ। 2057 सालदेखि निर्माण सुरु भएको करिडोरमा नेपाली सेना र सडक विभागले ट्र्याक खोल्ने काम गरेका हुन्। महेन्द्र राजमार्गको गैँडाकोटदेखि पाल्पाको रामदीसम्म भारत सरकारको ऋण सहयोगमा कालोपत्र भइरहेको छ। भारतीय निर्माण कम्पनी इकेके इन्फ्रास्ट्रक्चरले कालोपत्र गरिरहेको छ, जसको कुल लागत 5.5 अर्ब रुपैयाँ छ। तर निर्माण कम्पनीले भने विभिन्न विवाद जनाएर कामलाई तीव्रता नदिएको स्थानीयको गुनासो छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, कालीगण्डकी करिडोर, पाल्पा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।